धनगढीका मेयर हमाल अस्वस्थ, उपचारका लागि दिल्ली रेफर। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको स्वास्थ्यमा समस्या देखिएको छ। शुक्रबार स्वास्थ्यमा समस्या आएपछि हमाल धनगढीको माया मेट्रो अस्पताल भर्ना भएको र उनलाई थप उपचारका लागि दिल्ली रेफर गरिएको छ। उनको मस्तिष्कको नसामा समस्या देखिएपछि आइसियुमा राखेर न्युरोलोजिस्ट डाक्टर हरि पौडेलको टिमले उपचार गरिरहेकोमा शनिबार भने दिल्ली रेफर गरिएको हो। चिकित्सकका अनुसार उनको मस्तिष्कको एउटा नसामा समस्या देखिए पनि अवस्था जटिल भने छैन। माया मेट्रो अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर मोहन साउदका अनुसार सिटी स्क्यानमा मस्तिष्कमा अट्याक देखिएको थियो। मेयर हमालको स्वास्थ्य अवस्था सामान्य भए पनि थप अट्याक आउन सक्ने भएकाले परिवारको आग्रहमा रेफर गरिएको उनले बताएका छन्। अहिले अवस्था सामान्य नै हो, बढ्न सक्ने जोखिम भएकाले थप उपचारका लागि रेफर गरिएको हो, डाक्टर साउदले भने। मेयर हमाललाई शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भेटेर स्वास्थ्य लाभको कामना गरेका थिए। उनलाई भेट्न प्रदेशसभा सदस्य धर्मराज पाठक र एमाले कैलालीका अध्यक्ष यज्ञराज ढुङ्गाना लगायतका नेताहरू पनि मन्त्रीसँगै अस्पताल पुगेका थिए। पछिल्लो समय धनगढीको विकासले बिस्तारै गति लिएपछि मेयर हमाल चर्चामा छन्। स्थानीय चुनावमा धनगढी, काठमाडौँ, धरान लगायतका नगर मेयर पदमा स्वतन्त्र व्यक्तिको उम्मेदवारीका कारण चर्चा निकै भएको थियो। सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरको चर्चा काठमाडौँसम्मै पुगेको थियो। त्यसअघिको चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर पराजित भएका गोपाल हमाल फेरि प्रतिस्पर्धामा थिए। मेयर चुनावमा हमालको मुख्य नारा थियो, धनगढीलाई मोडेल नगर बनाउनेछु, भ्रष्टाचार हुन दिने छैन। जनताले राजनैतिक दलको विकल्प खोजे, हमाललाई जिताए। आफ्ना प्रतिस्पर्धीभन्दा 12,000 बढी मत ल्याएर विजयी भएका हमालले धनगढीका बासिन्दालाई निराश हुन दिएका छैनन्। मेयर हमालले धनगढीमा हुने सवारी जाम हटाउने बाचा गरेर भोट मागेका थिए। साँघुरो बाटोका कारण धनगढीमा सवारी जाम हुन्थ्यो, यो हटाउन बजारको मुख्य सडक फराकिलो बनाउनु पर्थ्यो। 2070 सालतिर हुलाकी सडक परियोजना अन्तर्गत यो सडक बनाउन लागि थियो, तर स्थानीयवासीले सडक किनारका संरचना हटाउन नदिएपछि काम रोकिएको थियो। उपमहानगरपालिकाले हुलाकी सडकको शून्य बिन्दुदेखि कैलाली पुलसम्म मध्यभागबाट दायाँ बायाँ दुवैतर्फ 15-15 मिटरभित्रका सबै संरचना हटाउन सूचना जारी गर्यो। सूचनाको विरोध भयो, कतिपयले घर नभत्काउने अडान लिए। यसपछि मेयर हमाल सबै टोल र घर घरमा पुगेर मानिसहरूलाई सम्झाए। हमाल आफू व्यापारी भएकाले बजारमा दशकौंदेखि परिचित व्यक्ति हुन्। धेरैसँग उनको चिन्जान छ। विवाद भएका ठाउँमा गएर आज बाटो फराकिलो बनाउनु भोलिको पुस्ताका लागि हो भनेर कुरा बुझाए। उनले सडक कस्तो हुनुपर्छ र त्यसका लागि के के गर्नुपर्छ भनेर धेरै व्यक्तिसँग सल्लाह सुझाव पनि मागेका थिए। विरोध गर्ने वा गर्न सक्नेहरूसँग उनले समाधान मागेपछि एक त विरोध हुन छाड्यो, अर्कोतिर मानिसहरूले विकासका काममा अपनत्व लिने भए। 2.23 किलोमिटर सडकभित्र 428वटा घर भत्काएर उपमहानगरपालिकाले सडकको क्षेत्र खाली गरायो। सडक बनाउने कामलाई अहिले अगाडि बढाएको छ र विकास पनि भएको छ। यस्तै उपमहानगरको टिमले ओडा क्लिनिक स्थापना गर्यो। ती क्लिनिकमा महिनाको एक दिन विशेषज्ञ डाक्टर पठाउने कार्यक्रम थप्यो। धनगढीका हरेक ओडामा महिनामा एक दिन विशेषज्ञ डाक्टर सहितको निशुल्क क्लिनिक चल्दै आएको छ। शुल्क नलाग्ने गरी नगरवासीलाई घर आँगनमै विशेषज्ञ सेवा दिन उक्त कार्यक्रम लागू गरिएको हो। यसैगरी मेयर हमालले थुप्रै सुधारका अरू कामहरू पनि एकपछि अर्को गर्दै आएका छन्। यसअघि काम गर्दा गर्दै पनि धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले आफूलाई राजीनामा दिन बाध्य पार्न राजनैतिक दलहरूको तहबाटै अघोषित रूपमा मोर्चाबन्दी सुरु भएको बताएका थिए। वडा अध्यक्षहरूले असहयोग गरेर मलाई काम गर्न नदिने र काम नगरेपछि गोपी पदमा बसिराख्दैन भन्ने उनीहरूलाई थाहा छ, मेयर हमालले भनेका थिए। मलाई काम गर्न नदिएर राजीनामा गर्न बाध्य पार्न मोर्चाबन्दी गरिएको छ। प्रत्यक्ष हेर्दा वडा अध्यक्षहरूले असहयोग गरे जस्तो देखिए पनि वडा अध्यक्षहरूको तहबाट मात्र नभई राजनैतिक दलहरूले राजीनामा गर्नका लागि बाध्य पार्न योजनाबद्ध रूपमा अघोषित तरिकाले मोर्चाबन्दी गरेको उनको आरोप थियो।